नमस्कार, हामी बीबीएस फोर्थ इयर भाइ बहिनीको लागि चाहिँ यहाँनिर म्युचुअल फन्डबाट जुन हाम्रो इन्भेस्टमेन्ट छ र त्यहाँबाट म्युचुअल फन्डबाट चाहिँ 10 मार्क्सको आउँछ, जसले अब आइरहेको इक्जामको लागि, अब जुन इक्जाम नजिकै आइरहेछ त्यो इक्जामको जुन तयारी गरिरहेछ त्यो तयारी गरेकोलाई चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँनिर म्युचुअल फन्डको इन्भेस्टमेन्ट च्याप्टरबाट लिएका छौँ। र म्युचुअल फन्डमा चाहिँ एउटा हामीलाई पोर्टफोलियो टर्नओभर रेसियो भन्ने आउँछ, त्यसलाई कसरी गर्ने त हैन, कसरी 10मा 10 लिने त, त्यसको लागि हामी सिकाउँदैछौँ यहाँनिर पोर्टफोलियो टर्नओभरको फर्मुला है त। ल, पोर्टफोलियो टर्नओभर रेसियो। ल, एउटा कुरा के बुझ्न पर्यो भन्दा पोर्टफोलियो भनेको चाहिँ कुनै पनि इन्भेस्टरले सेयर किन्दाखेरि अथवा कहीँ कतै इन्भेस्टमेन्ट गर्दाखेरि टु अर मोर सेक्टरमा गएर कहीँ कतै इन्भेस्टमेन्ट गर्छ भने त्यसलाई चाहिँ पोर्टफोलियो भन्छ है। किन भन्दा पोर्टफोलियो किन बनाउने भन्दा एउटा कम्पनीमा यदि एउटा इन्भेस्टरले लगानी गर्यो, एउटा मात्र कम्पनीमा गर्यो, सबका सब आफ्नो भएको पैसा है, सबै पैसा एउटै सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्यो र त्यो इन्भेस्टमेन्ट डुब्यो भने त सबको पैसा सबै पैसा डुब्यो। त्यही भएर एउटै पैसा है, आफूसँग भएको सबै पैसा एउटै सेक्टरमा लगेर लगानी गर्नु हुँदैन है। डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट गर्यो भने एउटा सेक्टर लसमा गयो भने पनि त्यो भएको लस चाहिँ अर्को सेक्टरमा गरेको इन्भेस्टमेन्टले के गर्न सक्छ, त्यहाँनिर रिटर्न ब्याक गरिदिन सक्छ है, त्यो लसलाई रिकभर गर्न सक्छ। त्यही भएर एउटा सेक्टरमा मात्र गएर लगानी गर्नु हुँदैन, मोर सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्यो भने एउटा सेक्टरमा हुने लस चाहिँ अर्को सेक्टरबाट रिकभर गर्न सकिन्छ भन्नु नै के हो हाम्रो टर्नओभर। त्यसो भए यो पोर्टफोलियो टर्नओभरमा यहाँनिर मिनिमम भेल्यु, ल minimum value of buy or sell, ल buy or sell divide by average net assets. अब यो minimum value of buy or sell भन्दाखेरि के बुझ्नुहोस् भन्दा अलिकति सहजताको लागि चाहिँ एउटा म्यानुफ्याक्चर सरी एउटा कम्पनीमा चाहिँ एउटा इन्भेस्टरले ABCD भनेर चारवटा कम्पनीको सेयर किनेर राख्यो है। चारवटा सेयर मध्ये ए भन्नेले राम्रो रिटर्न दिइरहेछ, उसले जुन आफ्नो पोर्टफोलियो फर्म बनाएको छ ए भन्ने जुन सेयर छ त्यसमा लगानी गरेर उसले राम्रो रिटर्न कमाइरहेछ, बीबाट नि राम्रो कमाइ भएको छ, सीबाट नि राम्रो कमाइ भएको छ र डीबाट जुन एक्सपेक्टेसन थियो त्यो अनुसारको चाहिँ उसले चाहिँ प्रतिफल पाउन सकेन, रिटर्न पाउन सकेन भने अब उसले के निर्णय गर्छ भन्दा यसलाई नराख्ने, यसलाई चाहिँ फालिदिने, त्यहाँबाट है बेच्ने, यसलाई के गर्ने त्यहाँबाट बेच्न पठाउने, सेल गर्ने। जस्तो सेल कति गर्यो भन्दा सपोज मात्र 200 त्यहाँको सेयर बेचिदियो र सपोज एउटा सेयरलाई एट the rate ल 150मा बेच्यो, ल यहाँनिर कति रुपिसमा बेच्यो भन्दा 30 रुपिसमा, ल 30,000मा लगेर बेचिदियो है। ल 200 सेयर र एउटा सेयरलाई 150मा लगेर बेच्यो र त्यसको बदलामा है यो डी भन्ने सेयर किन बेच्यो त भन्दा उसले राम्रो पर्फर्मेन्स गर्न सकिरहेन, राम्रो रिजल्ट दिन सकिरहेन, उसको जुन इन्भेस्टरको एक्सपेक्टेसन थियो एक्सपेक्टेसन अनुसारको रिटर्न दिन नसकेको कारणले डी भन्नेलाई त्यहाँबाट के गर्यो हटायो। र यसको बदलामा के गर्यो भन्दाखेरि यहाँनिर म यो एरो कता गइरहेको छ राम्रोसँग हेर्नुहोस् ल, यहाँबाट के गर्यो यसको बदलामा ई भन्ने स्टक किन्यो, ल बाई गर्यो या पर्चेस गर्यो, ल बाई भनेर पर्चेस गर्यो। कति किन्यो भन्दाखेरि 150 सेयर किन्यो, 150 सेयर किन्यो र एउटा सेयरलाई 200मा किन्यो। ल 200 भन्दा नि अर्कै रेट राखौँ, ल एउटालाई के गर्यो 150वटा सेयर किन्यो र एउटा सेयरलाई चाहिँ कतिमा किन्यो भन्दा 180 रुपियाँमा किन्यो। अब यहाँनिर 180मा किन्यो भने कति चाहिँ उसले आज इन्भेस्टमेन्ट गर्यो नयाँ सेयरको लागि, ल 150वटा क्वान्टिटी 150 सेयर किन्यो र एउटा सेयरलाई 180मा किन्यो भने यहाँनिर 27,000 चाहिँ उसले आज के गर्यो इन्भेस्टमेन्ट गर्यो। ल बेच्दा चाहिँ 30,000 बराबरको बेच्यो, किनेर ल्याउँदा 27,000 बराबरको किन्यो। यी दुईटामा पर्चेज र यो सेल्समा कुन चाहिँ मिनिमम भेल्यु हो भन्दाखेरि त बाई गरेको भेल्यु हो। त्यसो भए यो मिनिमम भेल्युमा यो पर्चेज र सेल्समा बेचेको र यी किनेको मध्ये कुन चाहिँ सानो भेल्यु छ त्यो भेल्यु राख्ने। यहाँनिर 27 छ, यहाँनिर राख्ने 27,000। अब तल एभरेज नेट एसेट्स भनेको पहिला योसँग के थियो, चारवटा कम्पनीको सेयर थियो ABCD, यो पुरानो हो।
यसलाई चाहिँ ओपनिङ भन्छ। ओपनिङ भनेको एउटा ए भन्ने कम्पनीको सेयर थियो, एउटा बी भन्ने कम्पनीको सेयर थियो, एउटा डी भन्ने सी भन्ने कम्पनीको सेयर थियो, एउटा डी भन्नेको। सपोज डी को हामीले त्यही राखिरहेको छ। ल ए भन्ने सेयर चाहिँ योसँग 100 सेयर थियो, सपोज मात्रै 100 सेयर थियो र एउटा सेयरको मूल्य कति भन्दाखेरि ल 200 इक्वल्स टु रुपिस यहाँनिर भयो हाम्रो 20,000। र बी भन्ने सेयर, बी भन्ने 200 share, 200 share at the rate एउटाको मूल्य चाहिँ 150 थियो, ल 30,000। अनि सी भन्ने चाहिँ 150 सेयर थियो र एट the rate, ल एट the rate एउटालाई कति परिरहेको थियो भन्दा एक सय, ल 210 परिरहेको थियो रुपिज। यहाँनिर कति भयो त उसको, ल एक लाख एक सय पचास इन्टु 210 गर्दा यसको भेल्यु आयो रुपिज 31,500। र लास्ट भन्ने सेयर थियो 150 सेयर, ल मैले 200 बनाएँ, 200 सेयर र एउटा सेयरको मूल्य कति 150, एट the rate 150 गरेर रुपिज कति भन्दा 30,000। ल टोटल गर्दाखेरि यो चाहिँ हाम्रो बिगिनिङ एसेट्स है, सुरुमा बेच्नभन्दा अगाडिको एसेट्स यति थियो। ल बिगिनिङ एसेट्स भनेर यो भयो। ल बिगिनिङ एसेट्स भनेर कति लगानी, ए भन्ने स्टकमा 20,000 लगानी, बी भन्नेमा 30,000, सी भन्नेमा 31,500 र प्लस डी भन्नेमा 30,000 गर्दा टोटल बिगिनिङ यसको एसेट्स कति रहेछ भन्दा ल 1,11,500। यो चाहिँ बिगिनिङ भयो है, यो बिगिनिङ भयो। र मैले यो मिनिममको कन्सेप्ट दिइसकेँ। त्यसपछि यसले के गर्यो, ए भन्ने स्टक त छँदैछ, अर्को बी स्टक छ, सी छ, डी छैन, अब ई लिएर आयो। अब यो बेचिसकेर नयाँ किनिसकेपछिको स्टक है त। ल ए भन्ने स्टक पहिलाको 100वटा सेयर, ल 100 सेयर, एउटा सेयरको मूल्य कति भन्दा 200 इक्वल्स टु रुपिज 20,000। र यहाँनिर अर्को 200 सेयर, ल एट the rate rupees त्यसको मूल्य कति भन्दा 105 इक्वल्स टु रुपिज 30,000। र अर्को फेरि एक सी थियो 100 सेयर, 150 सेयर एट the rate एउटाको मूल्य कति भन्दा रुपिज 210 इक्वल्स टु रुपिज 31,500। र ई भन्ने किनेर लिएको 150वटा क्वान्टिटी किनेको, 150मा किनेर लिएको र एउटालाई किन्दाखेरि 180मा किनेको इक्वल्स टु रुपिज 27,000। टोटल पछि कति भयो त्यसको भन्दाखेरि ल पहिला 20,000 प्लस 30,000 यो टोटल जोडेको छ है, प्लस 31,500 र लास्टमा किनेर लिएको 27,000 गर्दाखेरि टोटल यसको एन्डिङ पछि बेचिसकेपछि एन्डिङमा यति सेयर भयो। यसलाई क्लोजिङ इन्डिङ भनौँ, त्यहाँ बिगिनिङ भनेपछि ल ending net assets, ending assets, ल नेट एसेट्स भनेको चाहिँ अब्लिगेसन अथवा लाइबिलिटिज घटाइसकेपछि। अब यहाँनिर जुन एभरेज नेट एसेट्स छ, एभरेज नेट एसेट्स कसरी गर्ने भन्दा average net assets equals to beginning net assets plus ending net assets. ल इन्डिङ नेट एसेट्सलाई मैले सर्टमा लेखेँ नेट एसेट्स एभरेज भन्यौँ। यहाँ कतिवटाले गर्दैछ भन्दा दुईटाले यसरी निकाल्ने। जस्तो यहाँनिर नेट एसेट्स भनेको के हो भने नेट एसेट्स भनेको यदि यहाँ नेट भनिरहेछ भने बिगिनिङ नेट एसेट्स भनेपछि के सम्झिनु पर्यो भन्दा टोटल एसेट्स यदि लाइबिलिटी छ भने लाइबिलिटी चाहिँ घटाएको हुनुपर्छ हो। एसेट्सबाट लाइबिलिटिज घटाइसकेपछि मात्र नेट एसेट्स हुन्छ, यो चाहिँ सम्झिनु पर्यो। यहाँ सपोज यो क्वेसनमा लाइबिलिटी छैन, अब्लिगेसन छैन, ल बिगिनिङ छ 1,11,500 प्लस इन्डिङ छ 1,85,000 डिभाइड बाई 2 गर्दा कति आउँछ, एउटा सर्टन केही अमाउन्ट आउँछ, त्यो चाहिँ हाम्रो एभरेज। यसरी गर्ने हो है। सुरुमा के गर्छ, केही सर्टन सेयर थियो, चारवटा सेयर थियो, ए भन्ने कम्पनीको सेयर थियो, बी सी डी गरेर सुरुमा भएको स्टक यो, यसलाई चाहिँ बिगिनिङ एसेट्स भन्छ। र यसले डीलाई रिप्लेस गरेर ई किनेर लिएको छ, ई किनेर लिएको छ, आफ्नो पोर्टफोलियोमा बनाएको छ, डीलाई बेचेको। डीलाई किन बेच्यो भने डीले चाहिँ उसले आशा गरेको एक्सपेक्टेसन राखेको जस्तो उसले के गर्न सकेन, रिजल्ट दिन सकेन, रिटर्न दिन सकेन, त्यही त्यसको बदलामा नयाँ सेयर किन्ने, पुरानो लगेर बेच्ने र किनेर लिइसकेपछि जुन नयाँ पोर्टफोलियो बन्छ त्यसलाई चाहिँ इन्डिङ एसेट्स भन्छ। एबिसी डी हट्यो, ई किनेको छ।
यो ई लिइसकेपछि गरेको क्यालकुलेसनलाई एन्डिङ एसेट्स, त्यो बेच्नभन्दा अगाडि जुन चारवटा स्टक थियो एबिसी डीसम्म त्यसलाई चाहिँ बिगिनिङ एसेट्स भन्छ। नेट एसेट्स भनेको एसेट्समा यहाँनिर लाइबिलिटी छ नि, त्यो लाइबिलिटिज घटाइसकेपछि मात्र भन्छ है। र 1,85,500 प्लस ल यहाँनिर 1,11,500 प्लस 1,85,00 डिभाइड बाई 2 गर्दाखेरि आयो 1,10,000। ल 1,10,000 हो। यसरी गर्ने भनेपछि माथि हाम्रो minimum value of buy or sales कति किन्यो अथवा कति बेच्यो त्यो चाहिँ हाम्रो यहाँनिर मिनिमम हुनु पर्यो, सेल्स गरेको भेल्यु होस् कि बाई गरेको value divide by average net assets आयो 1,10,000 हो। यसरी निकाल्ने हो। यसलाई चाहिँ भन्छ हाम्रो पोर्टफोलियो टर्नओभर रेसियो। ल मिनिमम छ 27,000 डिभाइड बाई 1,10,000 गर्दाखेरि यहाँनिर आयो हाम्रो 0.2455 टाइम्स भनेर यसरी गर्ने हो पोर्टफोलियो टर्नओभर रेसियो। अब यहाँनिर हामीलाई एउटा बुकमा क्वेसन छ, त्यो क्वेसन सल्भ गर्दैछौँ। यो त बेसिक थियो, त्यहाँनिर अलि अमाउन्टको भेल्यु चाहिँ अलिक ठुलो छ। यहाँनिर हामीलाई 9.13 मा भएको क्वेसन है, 9.13 मा भएको क्वेसन गर्दैछौँ। ल यो पोर्टफोलियोको फर्मुला लेख्नभन्दा अगाडि के के इन्फर्मेसन छ, मलाई लाग्छ यहाँको कन्सेप्टले तपाईँ क्लियर हुनुभयो। यहाँनिर पोर्टफोलियो टर्नओभर रेसियो सोध्यो भने यो स्ट्रक्चरमा गर्नु तपाईँले। अब यहाँनिर दिएको स्टक अनुसार चाहिँ के के दिएको छ भन्दा the composition of the Laxmi fund portfolio is as follows भनेको छ। एउटा लक्ष्मी भन्ने एउटा छ जसले चाहिँ पोर्टफोलियो फर्म बनाएको छ र चारवटा स्टक राखेको रहेछ। ल यो छ हाम्रो 9.13 र स्टकको नेम दिएको छ। ल स्टक भनेर स्टक ए छ, स्टक बी छ, स्टक सी छ र स्टक डी भन्ने छ। र नम्बर अफ सेयर दिएको छ, अलि अमाउन्ट ठुलोमा दिएको छ। यहाँनिर दिएको छ 2 लाख सेयर चाहिँ ए को रहेछ, बी को छ 3 लाख, सी को छ 4 लाख। मैले गिभन सारिरहेको छु है, तपाईँले नि यसरी नै सार्नुहोस्। र यसको प्राइस छ 35 रुपिस छ ए स्टकको, यसको प्राइस छ 40 रुपिस, यसको प्राइस छ 20 र यसको प्राइस छ कति 25। ल टोटल अमाउन्ट अथवा टोटल एसेट्स भन्ने निकाल्छु मैले। ल टोटल एसेट्स भन्दा कति रहेछ त सुरु। ल टोटल एसेट्स यहाँनिर 2 लाख सेयर किनेको छ, एउटा सेयरलाई कतिमा किनेको छ 35 गर्दाखेरि यसमा एसेट्स लगानी गरेको छ 1 10 100 हजार 10 लाख 10 लाख, ल 70 लाख, 70 लाख चाहिँ लगेर केमा लगानी गरिरहेछ भन्दाखेरि ल स्टक एमा। बीमा कति भन्दा 3 लाख इन्टु एउटालाई 40, ल 1 करोड 20 लाख, ल रुपिस 1 करोड 20 लाख, 1 करोड 20 लाख। यहाँनिर 80 लाख मल्टिप्लाई गर्दा ल अर्को चाहिँ 60,000 जस्तो लाग्यो, ए सरी 6 लाख रहेछ, एउटा जिरो कम भयो। 6 लाख नम्बर अफ सेयर किनेको, एउटा सेयरलाई 25 मा किन्दाखेरि यसले कतिमा किनिरहेछ भन्दाखेरि 6 लाख इन्टु 25 गर्दाखेरि 1 करोड 1 करोड 50 लाख, 1 10 100 हजार 10 लाख 10 लाख करोड। ल ल टोटल ल बिगिनिङ टोटल एसेट्स सुरुको नेट भनेको यदि त्यहाँनिर लाइबिलिटी छ भने लाइबिलिटिज घटाएपछि मात्र, लाइबिलिटी छैन भने यही नै बिगिनिङ नेट एसेट्स भन्दा नि हुन्छ। ल माथि छ 70 लाख अनि अलि तल आएर छ प्लस 1 करोड 20 लाख, अलि तल आएर छ 80 लाख र लास्टमा छ 1 करोड 50 लाख। भनेपछि टोटल लगानी चाहिँ ल 4 करोड अथवा 4 करोड 20 लाख चाहिँ यसले इन्भेस्टमेन्ट गरेर रहेछ। ल यो बिगिनिङ टोटल एसेट्स भयो। अब यहाँ क्वेसनले के भन्छ भने यो स्ट्रक्चरमा उसको थियो, पछि यसले के गर्यो भन्दाखेरि if during the year यो वर्ष the portfolio manager sells all of the holding of stock D, उसले गरेको सबै सेयर होल्ड गरे मध्ये स्टक डीलाई त्यहाँबाट निकाल्ने निर्णय गर्यो, बेच्ने निर्णय गर्यो एन्ड रिप्लेस त्यसको सट्टामा it with 2000 share of stock E sorry 2 lakh share of stock E भन्ने स्टक किन्यो, 2 लाखमा किन्यो र एउटालाई चाहिँ 50 रुपियाँमा किन्यो per share. And 2 lakh share of stock F दुईटा किनेर लिएर आयो, एउटा बेच्यो दुईटा किनेर लिएर आयो र त्यो अर्कोलाई चाहिँ 2 लाख किन्यो र त्यसलाई चाहिँ 25मा किनेको छ। र अनि निकाले भनेको छ पोर्टफोलियो टर्नओभर रेसियो निकाल। यो चाहिँ पुरानो भयो। अब न्यू पोर्टफोलियोको स्ट्रक्चर कस्तो भयो भन्दा ए छँदैछ, यसलाई चाहिँ बेच्ने निर्णय गर्यो, यो बेच्न पठाउने भयो। यसको बदलामा ए बी सी ई र एफ भन्ने राख्ने भयो। ल ए को सेयर जस्ताको तस्तै, नो चेन्ज। ल टोटल एसेट्स, ल ए बेचेको छैन नि जस्ता तस्तै 2 लाख सेयर, एउटा सेयरको मूल्य 35 रुपिज, यसको भयो 70 लाख। अर्को बी को 3 लाख सेयर छ, जस्ताको तस्तै छ 40 रुपिज, ल रुपिज छ 1 करोड 20 लाख अथवा 12 मिलियन। सीमा छ 4 लाख सेयर, एउटा सेयरलाई 20 रुपिज 8 मिलियन। र लास्ट हुन्छ हाम्रो, सरी अब डी बेच्यो, डी बेचेर ई पनि 2000 सेयर किन्यो, सरी 2 लाख सेयर किन्यो, एफ पनि 2 लाख सेयर किन्यो र मूल्य कति कति भन्दा ई सेयरलाई किन्यो, ई भन्ने सेयरलाई चाहिँ 50मा किन्यो, ल यसलाई 50मा किन्यो, यसलाई चाहिँ 25मा किन्यो। ल रुपिज यो चाहिँ 1 करोड अथवा 10 मिलियन। ल अर्को यहाँ 25 दुना 50, यो चाहिँ 50 लाख। ल अब टोटल गरौँ त। ल इन्डिङ, ल ending total assets, ending total assets rupees कति भयो त इन्डिङमा? ल इन्डिङमा क्यालकुलेसन गर्दाखेरि ल यो 7 6 0 प्लस 1 2 XP 6 0 plus हो 8 XP 6 plus 1 XP 7 plus 5। ल यहाँनिर चाहिँ 6 0 XP 6 गर्दा यहाँनिर आयो संयोगले सेम आयो। ल यहाँ संयोगले किन सेम आइरहेछ भन्दा यहाँ के भयो भन्दा अब 1 करोड 50 लाखको बेच्यो, यहाँ पनि 1 करोड 50 लाखकै किनेर लियो, उस्ता उस्तै भई 1 10 100 हजार 10 लाख 10 लाख करोड। ल 1 करोड 50 लाख बराबरको पुरानो एसेट्स बेच्यो र नयाँ एसेट्स किन्दाखेरि अथवा नयाँ सेयर किनेर ल्याउँदा पनि 1 करोड 50 लाखकै बराबर जति किन्यो उति नै बेच्यो। अब त्यसो भए यसको फर्मुला हाम्रो पोर्टफोलियो टर्नओभर भनेर सोधिरहेको छ। ल portfolio turnover रेसियोको फर्मुला हामीलाई सोधेको छ। पोर्टफोलियो टर्नओभर निकाल भनेको छ। ल मिनिमम भेल्यु, ल मिनिमम भेल्यु अफ, मिनिमम हुनु पर्यो, बाई गरेको हुनसक्छ अर सेल, बाई र सेल्समा एउटा, तर संयोगले यहाँ के छ सेम छ, किनभने बेच्दा पनि डी स्टक बेच्यो जुन 1 करोड 50 लाखमा बेच्यो, त्यसको बदलामा ई र एफ दुईटा किनेको हो, यो दुईटा स्टक किनेको हो, त्यो मध्ये 1 करोड ईमा लगानी गर्यो, बाँकी रहेको 50 लाख चाहिँ एफमा गर्यो, यो पनि 1 करोड 50 लाख भनेको अब जुन राख्नु भयो किने बेचेको पनि 1 करोड 50 लाख, किनेको पनि 1 करोड 50 लाख बराबर हो, मिनिमम भयो, जुन लेखे पनि भयो। अब यहाँनिर संयोगले बराबर भएको कारणले जुन लेख्ने भयो। ल 1 10 100 हजार 10 लाख 10 लाख करोड, ल 1 करोड 50 लाख डिभाइड बाई हाम्रो फर्मुला छ एभरेज नेट एसेट्स। अब हामीले के गर्ने, दुईटा चाहिन्छ, एउटा बिगिनिङ, ल beginning net assets, beginning net assets निकाल्नु भनेको कसरी निकाल्ने भन्दा ल बिगिनिङ टोटल एसेट्स माइनस यदि कहीँ कतै तिर्नु छ भने लाइबिलिटिज, यो गरेपछि आउँछ।
बिगिनिङ भनेको सुरुको एसेट्स कति छ भने 4 करोड 20 लाख। ल माइनस लाइबिलिटी 0 छ भने सुरुमा नि कति थियो 4 करोड 20 लाख। ल अर्को हाम्रो ending net assets, ending net एसेट्समा यहाँ लाइबिलिटी छैन यो क्वेसनमा। ल ending total assets पछि सेयर बेचेर नयाँ किनेपछि बनाएको पोर्टफोलियो माइनस लाइबिलिटी, यहाँ लाइबिलिटी दिएको छैन। ल इन्डिङ टोटल एसेट्स पनि ल 4 करोड 20 लाख माइनस लाइबिलिटी 0 भनेपछि त्यही सेम आयो 4 करोड 20 लाख। अब एभरेज निकाल भनेको छ। ल एभरेज भनेको के त? ल average net assets equals to त्यही beginning net assets plus ending net assets divide by 2 गर्ने हो। ल यसरी। ल बिगिनिङ भनेको सुरुमा थियो 4 करोड 20 लाख, ल पछि पनि चेन्ज भइसकेपछि पनि 4 करोड 20 लाख नै भयो, जतिको सेयर बेच्यो त्यत्तिकै किन्यो, डिभाइड बाई 2 गर्दा त्यही 4 करोड 20 लाख नै आयो एभरेज 4 करोड 20 लाख। ल मिनिमम भयो। यसले के गर्यो, बेच्दा पनि 1 करोड 50 लाखको सेयर बेच्यो, किन्दा पनि 1 लाख के अरे 1 करोड 50 लाखको, जुन मिनिमम पनि राख्ने जुन राख्ने भयो, खासमा सानो भेल्यु राख्ने हो, तर यहाँ बराबर भएको भएर जुन राख्दा नि भयो, 1 10 100 हजार 10 लाख 10 लाख करोड डिभाइड बाई यहाँनिर छ हाम्रो ल 4 करोड 20 लाख। ल कति टाइम्स आयो त हाम्रो 15 XP5 divide by 42 XP5 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 0.03571। एक लाइन चाहिँ लेखेको हुनुपर्छ है। ल since portfolio turnover ratio is the 0.3571 times भनेर ल यसरी लिने है। यहाँनिर हाम्रो minimum value of buy or sell, minimum भनेको यसले के गर्न सक्छ, यदि स्टकले राम्रो रिटर्न दिएन, एक्सपेक्टेसन राखे अनुसारको उसले फाइदा दिएन भने त्यो सेयर बेच्छ है। उसले बनाएको अब होला नि त, यहाँ चारवटा पोर्टफोलियो बनाएर छ, चारवटा कम्पनीको ABCD, यी चारवटा कम्पनी मध्ये कसले चाहिँ विक पर्फर्मेन्स गरिरहेछ, जसले सोचे जस्तो रिजल्ट दिएको छैन भने त्यो स्टक बेच्ने होइन, त्यो हाम्रो बाई भयो, एकचोटि हाम्रो सेल्स भयो, र त्यसको बदलामा नयाँ एउटा स्टक एउटा अथवा दुईटा किन्ने। अब त्यो बेचे बराबरको किन्न नि मिल्यो, त्योभन्दा धेरै किन्न नि मिल्यो, त्योभन्दा कम किन्न नि मिल्यो है। पर्चेजको भेल्यु धेरै हुनसक्छ या सेल्सको भेल्यु धेरै हुनसक्छ है। धेरै भेल्यु राख्ने होइन, सानो भेल्यु चाहिँ मिनिमम भनेको पर्चेज गरेको भेल्यु सानो छ भने पर्चेज गरेको भेल्यु राखिदिने, सेल्स गरेको भेल्यु सानो छ भने सेल्स गरेको भेल्यु राख्ने। र एभरेज भनेको के रहेछ, सुरुमा पुरानो स्टक भनेकोलाई सबै टोटल गऱ्यो भने चाहिँ बिगिनिङ, र त्यो पुरानोबाट जुन स्टक बेच्यो त्यो बेचेपछि जुन रिप्लेस भएर जुन नयाँ आएको छ, नयाँ किनेर बनाएको पोर्टफोलियो चाहिँ हाम्रो इन्डिङ। यी दुइटाको के गर्ने हो, एभरेज निकाल्ने है त।